नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बालुवामा पानी भन्ने उखान त सुन्नु भएकै होला। जुन कामबाट प्रतिफल आउँदैन वा कुनै काममा गरेको लगानी खेर जान्छ भने त्यसबेला बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा बालुवामा पानी सरह हुने लगानीका प्रशस्तै उदाहरणहरू भेटिन्छन्। पछिल्लो समय चाहिँ यो उखानको उदाहरण बनेको छ सुदूरपश्चिम सरकारले बनाउने गरेका संरचनाहरू। तपाईलाई थाहै होला, सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी हो, तर तत्काल धनगढी अस्थायी राजधानी तोकेर काम कारबाही भइरहेको छ। यस्तोमा स्थायी राजधानी गोदावरीमा संरचनाहरू बनाउनु पर्ने हो, तर विडम्बना सुदूरपश्चिम सरकारले स्थायी राजधानी गोदावरीलाई बेवास्ता गरेर धनगढीमै करोडौं खर्च गरेर संरचनाहरू बनाइरहेको छ। आखिर के छ त्यसको वास्तविकता अनि के हो प्रदेश सरकारको नियत? हेरौँ यो रिपोर्ट। सुदूरपश्चिममा अस्थायी राजधानीमा धमाधम संरचना थपिँदै सरकारको चासो अभावमा स्थायी राजधानी गोदावरी अलपत्र। अस्थायी राजधानीमा लाखौं करोडौं खर्च, प्रतिपक्षीको विरोध। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकिएको गोदावरी अहिले अलपत्र छ। गोदावरीमा राजधानी निर्माणको काम अगाडि बढाउन प्रदेश सरकारले सकेको छैन, तर यही सरकारले अस्थायी राजधानी धनगढीमा रहेका मन्त्रालयहरूको मर्मत, सुधार र निर्माणका नाममा भने करोडौं रुपैयाँ खर्च गरिरहेको छ। सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षमा अस्थायी राजधानी धनगढीमा मुख्यमन्त्री कार्यालयको नयाँ भवन निर्माण, पर्खाल मर्मत तथा प्रतीक्षालय र बगैँचा निर्माण गर्न 1 करोड 85 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसमध्ये नयाँ भवन निर्माणमा 80 लाख बजेट छ, जबकि मुख्यमन्त्री कार्यालय अहिले नै अढाई तले नयाँ भवनमा छ। मुख्यमन्त्री कार्यालयको कम्पाउन्ड निर्माण, प्रतीक्षालय तथा बगैँचा निर्माण र मुख्यमन्त्री निवास परिसरमा बैठक कक्ष निर्माणमा 30-30 लाखका दरले 90 लाख खर्च गरिँदैछ। प्रदेशसभा सचिवालयका लागि मर्मत सुधार शीर्षकमा 55 लाख बजेट विनियोजन गरिएको छ। आर्थिक मामिला मन्त्रालयले मन्त्रालय परिसरमा 2.25 करोड लागतमा दुई तले प्रिफ्याब भवन यसै वर्ष बनाएको छ। तर सरकारले आगामी वर्ष मन्त्रालयका लागि प्रिफ्याब भवन बनाउन थप 25 लाख र भवन सुधारका नाममा 25 लाख रकम विनियोजन गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको भवन मर्मत र रङरोगन शीर्षकमा 50 लाख खर्च गर्दैछ। मन्त्रालयको रङरोगन, टाइल बिछ्याउन, बगैँचा निर्माण तथा मन्त्री र कर्मचारीको आवास मर्मतमा 10-10 लाख बजेट विनियोजन गरिएको छ। समानीकरण अनुदान अन्तर्गत मन्त्रालयको भवन बनाउन थप 3 करोड बजेट विनियोजन गरिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको भवन मर्मतका नाममा 10 लाख र मन्त्रालयमा सुरक्षा सूचना समन्वय कक्ष स्थापना गर्न 40 लाख बजेट खर्च गरिँदैछ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको हल, डेकोरेसन, पर्खाल निर्माण र सुरक्षाकर्मी बस्ने घर निर्माण गर्न 30 लाख बजेट विनियोजन गरिएको छ। मन्त्रालयमा चमेना गृहका लागि भवन निर्माण गर्न थप 50 लाख बजेट राखिएको छ। प्रदेश लोकसेवा आयोगको भवन बनाउन 1 करोड 24 लाख र निर्मित भवनको संरचनात्मक सुधार भनेर थप 14.5 लाख बजेट विनियोजन गरिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय रहेको भवनको पर्खाल र बगैँचा निर्माणमा 20 लाख बजेट छुट्याइएको छ। प्रदेश सभाको 2/3 बहुमतबाट गोदावरी राजधानी तोकिए पनि वर्तमान सरकार अस्थायी राजधानीमै संरचना थपी स्थायी राजधानीको निर्णय विरुद्ध उभिएको भन्दै प्रदेशसभा सदस्यहरू रुष्ट छन्।
बजेट चाहिँ 3 बुँदे एक खाले सहमति भएको छ। नमिलेका मिलाउने, आवश्यकता भन्दा नभएका ठाउँमा पनि दोहोरिया छन् भने त्यसलाई पनि हटाउने, दोहोरो तेह्रो पर्यावरणलाई मिलाउने र अब यो तपाईँहरूले थाहा पाइहाल्नु एउटा त त्यो पनि गर्ने। अब राजधानी तोकेको ठाउँभन्दा बाहिर केही संरचना निर्माणको धेरै ठुलो प्रस्ताव छ, त्यो पनि रोक्ने, यी धेरै कुरा भएको छ। त्यसो भएको कारणले यी सबै कुरालाई तयार गर्न सरकार तयार भएपछि स्वभावतः संयुक्त सरकार हो, एउटाको सरकार होइन। हामी बजेट पास गर्नै पर्थ्यो, पास गर्दैन हामी भनेकै थिएनौँ। यथास्थितिमा पास हुँदैन मात्रै भने यथास्थितिभन्दा फरक भएपछि पास गर्ने कुरा भएको। त्यो सरकारको का मान्छेहरूले त्यो कुरा भनेका छन्, त्यो हाम्रो त्यो खास त्यसमा 5 करोडमा हाम्रो चाहिँ मागै होइन, त्यो सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। मुख्यमन्त्रीज्यूले हस्ताक्षर गरेर हामी सबैको सामनेमा यो गर्छु भनी कमिटमेन्ट गर्नुभएको छ।
प्रदेशसभा सदस्यहरूले स्थायी राजधानीबारे प्रदेशसभाको दुई तिहाईको निर्णय लत्याएर सरकारले अस्थायी राजधानीमा करोडौं रुपैयाँ छुट्याएकोमा आपत्ति जनाएका छन्। अस्थायी राजधानीमा संरचना मर्मत र निर्माणका नाममा करोडौं खर्च गर्नुभन्दा स्थायी राजधानी निर्माणमा सरकारले ध्यान दिनुपर्ने उनीहरू बताउँछन्। प्रदेशसभाले दुई तिहाई बहुमतबाट पारित गरेको निर्णयको बरखिलाफमा सरकार देखिएको भन्दै प्रदेशसभा सदस्यहरूले यो सार्वभौम संसदको खिल्ली उडाएको आरोप लगाएका छन्।
प्रदेश सरकारले अस्ति बजेट निर्माण गर्यो, त्यो बेला पनि हामीले बजेटमाथिको छलफलमा चाहिँ मुद्दा उठाउने विषयको बेलामा चाहिँ यो महत्त्वपूर्ण विषय उठाएका चाहिँ थियौँ। गएको प्रदेश सभाको 2/3 मतले चाहिँ प्रदेशको राजधानी गोदावरीमा निर्माण गर्ने भनेर चाहिँ गरेको चाहिँ छ र प्रदेश सभाको, प्रदेशको सदनको र सार्वभौम सदनले गरेको जुन निर्णय चाहिँ छ त्यसको बरखिलाफ हुने गरिकन अहिले धनगढीमा चाहिँ भौतिक संरचनाहरू, मन्त्रालयहरू भौतिक संरचनाहरू निर्माण गर्ने जुन काम गरेको चाहिँ छ त्यो भनेको सार्वभौम संसदको निर्णयको बरखिलाफ चाहिँ यो मन्त्रालयले, मन्त्री परिषदले गरेको चाहिँ छ। यो भनेको चाहिँ तपाईँको चाहिँ के भने संसदलाई चाहिँ नमान्ने, विधिलाई नमान्ने र सार्वभौम संसदको निर्णयको बरखिलाफ गर्ने काम चाहिँ प्रदेश सरकारले गरेको चाहिँ छ। यो घोर आपत्तिको विषय चाहिँ हो।
प्रदेशसभा सदस्यहरूले सरकार संसदले गरेको निर्णय विरुद्ध उत्रेको आरोप लगाउँदा सरकार भने राजधानी विरुद्ध आफूहरू नरहेको दावी गर्छ। राजधानीबारे संघ सरकारबाट जग्गा भोगाधिकार नपाएको बताउँदै मुख्यमन्त्री कमलबहादुर शाहले कामकाजका लागि अति आवश्यक पर्ने संरचना बनाउन बजेट विनियोजन गरेको दावी गरेका छन्। राजधानी सार्ने विषय संसदले पास गर्नुपर्ने बताउँदै शाहले कामकाज सहज बनाउन अस्थायी राजधानीमा संरचना बनाइएको दावी गरे।
राजधानी परिवर्तन गर्ने सन्दर्भमा सुदूरपश्चिमको राजधानी कहाँ बनाउने भन्ने सन्दर्भमा एक ठाउँमा निर्णय भइसकेको छ। त्यो निर्णयलाई चेन्ज गरेर अरू निर्णय गर्दाखेरि हामीले पार्लियामेन्टबाट, हाउसबाट पास गर्नुपर्ने कुराहरू हुन्छ। त्यो प्रक्रियामा यदि राजधानी चेन्ज गर्ने मनसाय सबैको हो भने पनि एउटा प्रोसेसमा त अगाडि बढ्नु पर्ला नि त। कसले के भनिदियो भन्ने कुरा होइन, एउटा प्रक्रियागत अगाडि जानु पर्ला भोलिका दिनमा। भनेपछि यी कुराहरू गलत तरिकाले जसरी बाहिर आए, यो चाहिँ नि सान्दर्भिक कुरा पनि होइन। संरचना त आवश्यक संरचनाहरू आवश्यक ठाउँमा त बन्छन् नि त, यो त स्वाभाविक प्रक्रिया हो। त्योसँग जोडेर राजधानी नै परिवर्तन गर्न खोज्यो, राजधानी यहाँ राख्न खोज्यो भनेर त भएन नि त। राजधानी परिवर्तन गर्ने एउटा प्रोसेस छ, प्रक्रिया छ, त्यसमा टेकेर हामी भोलि बिहान अगाडि बढ्छौँ।
तत्कालीन समयमा एमाले र माओवादी एकतापछि बनेको दुई तिहाई बहुमत प्राप्त नेकपा सरकारले गोदावरीमा स्थायी राजधानी र सुदूरपश्चिम नामाकरण गर्ने प्रस्ताव गरेको थियो। सो प्रस्ताव प्रदेश सभाको दुई तिहाईबाट पारित भएको थियो। नेकपा सरकारले दुई तिहाईबाट पारित गरेको राजधानी विरुद्ध काङ्ग्रेस सशक्त रूपमा उभिएको थियो। अहिले काङ्ग्रेसकै नेतृत्वमा रहेको सरकारले स्थायी राजधानी बनाउनु भन्दा पनि अस्थायी राजधानी धनगढीमा करोडौंको संरचना बनाउँदा राजधानी सार्ने योजना त होइन भन्ने आशंका बढेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, स्थायी राजधानी तोकिएको गोदावरीमा निर्माणको काम अगाडि बढाउन नसकेको सुदूरपश्चिम प्रदेश सरकारले मन्त्रालयहरू मर्मत, सुधार र निर्माणका नाममा धनगढीमा करोडौं खर्च गरिरहेको छ। सरकारले आर्थिक वर्षको बजेटबाट मन्त्रालय तथा राजधानीमा रहने निकायका भवन मर्मत, सुधार र निर्माण शीर्षकमा ठूलो खर्च गर्दैछ, तर स्थायी राजधानी निर्माणमा भने कुनै चासोसम्म दिएको छैन, जसले सरकारको नियत र अस्थायी राजधानीमा करोडौं खर्च गर्ने सरकारको क्रियाकलापमा प्रश्न उठ्न थालेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजा वीरेन्द्रले उद्घाटन गरेको रंगशालाको कन्तबिजोग अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। विदेशमा हुने अन्तर्राष्ट्रिय स्तरका विभिन्न खेल हेर्दा तपाईँलाई पनि नेपालमा भव्य रङ्गशाला भए हुन्थ्यो र ती रङ्गशालामा हुने खेल हेर्न जान पाए हुन्थ्यो भन्ने लागेको होला। तर नेपाली भाग्यको विडम्बना भनौँ, नेपालमा विदेशमा भए जस्तो आकर्षक र चिटिक्क परेको रङ्गशाला त परै जाओस्, भएकै रङ्गशालाको सम्म संरक्षण हुने गरेको छैन। अरू त अरू देशकै दोस्रो ठुलो रङ्गशालाको रूपमा रहेको वीरगञ्जमा अवस्थित नारायणी रङ्गशाला समेत यति बेला संरक्षण अभावमा जीर्ण बनेको छ। राजा वीरेन्द्रले उद्घाटन गरेको र राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको यो रङ्गशाला अहिले संरक्षण अभावमा गाँजा र लागु औषध सेवन गर्नेहरूको अखाडा बनिरहेको छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
राजा वीरेन्द्रले उद्घाटन गरेको रंगशालाको अवस्था बेहाल। देशको दोस्रो ठूलो रंगशाला भएर पनि मर्मत अभावमा जीर्ण। सरोकारवालाको चासो अभाव, नेताहरूको प्रतिबद्धतामा आशंका। यो दृश्यमा देखिएको रंगशाला हो देशकै दोस्रो ठूलो नारायणी रंगशाला। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 लक्ष्मणामा रहेको यो रंगशाला मुलुककै प्रमुख आर्थिक तथा व्यापारिक नगरीमा भएर पनि संरक्षण अभावमा जीर्ण बन्दै गएको छ। करिब 15,000 दर्शक क्षमताको नारायणी रंगशालाको अवस्था अहिले यति धेरै बिग्रिएको छ कि अहिले यसैबाट दुर्घटनाको जोखिम समेत बढेको छ। रंगशाला जीर्ण भएकै कारण विगतमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू 2 दशकदेखि हुन सकेको छैन। तत्कालीन अञ्चलाधीश लक्ष्य बहादुर गुरुङको पहलमा वीरगञ्जमा फुटबल र क्रिकेट मैदान तथा कभर हल बनाउन भनेर 2038 सालमा 17 बिघा 10 कट्ठा जमिन खरिद गरिएको थियो। केही जग्गा अधिग्रहण गरेर 2042 सालमा देशकै दोस्रो ठूलो नारायणी रंगशालाको उद्घाटन तत्कालीन राजा वीरेन्द्र शाहबाट गराई तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता समेत सम्पन्न भएको थियो। तथापि नारायणी रंगशालाको महत्त्व हालको अवस्थामा लोप हुँदै गएको छ। यसमा स्थानीय प्रदेश तथा केन्द्र सरकारले चासो नदेखाउनु प्रमुख कारण रहेको धेरैको बुझाइ छ। वीरगञ्जको पहिचानको रूपमा रहेको नारायणी रंगशालाभित्र यतिबेला गाईबस्तु चर्नुको साथै रंगशाला नै खेत तथा पोखरीमा परिणत भएको छ। यति मात्र नभई रंगशाला यतिबेला लागु औषध र गाँजा सेवनकर्ताहरूको अखडा समेत बन्न पुगेको छ।
सबैभन्दा ठुलो ग्राउन्ड भएका कहँदा यो वीरगञ्ज नारायणी ग्राउन्ड फुटबल र क्रिकेट दुवै सँगै छ। यहाँ प्रदेश सरकार र केन्द्र सरकारको उदासीनताका कारण पञ्चायतीकालले बनाएको संरचना हामी लोकतन्त्र गणतन्त्र भइसके त्यसको संरचना गर्न सकिरहेका छैनौँ। यो धेरै विडम्बनाको कुरा हो। अब त्यो पोखरीमा परिणत भइसकेको छ। पानी भएको बेलामा पुरै फिल्डभरि नै कहँदा पानी हुन्छ। त्यहाँ गाई बस्तु, गाई भैँसीहरू, त्यो यो बक्रा बक्रीहरू कहँदा सबै चर्छ त्यहाँ। अनि लागु औषधि सेवन गर्ने, रक्सी मादक पदार्थ सेवन गर्नेहरू सबैको पनि त्यहाँ आखडा भइसकेको छ। त्यसमा कहँदा सम्बन्धित निकायले ध्यान कहँदा पहिलादेखि नै कहँदा त्यो धेरै पहिलादेखि नै त्यसको बारेमा बाइटहरू बनिरहेका छन्, न्युजहरू बनिरहेका छन्, तर सरकारले त्यसको बारेमा केही ध्यान दिइरहेको छैन। न केन्द्र सरकारले, न प्रदेश सरकारले, न स्थानीय सरकारले त्यो ध्यान दिनु पर्यो।
खेलकुद मन्त्री डिकबहादुर लिम्बूले समेत नारायणी रंगशालाको पुनर्निर्माणमा आफू गम्भीर रहेको बताएका थिए। रंगशाला पुनर्निर्माणमा बजेट व्यवस्थापन गर्न प्रधानमन्त्री र अर्थमन्त्रीसँग पहल गरिदिने र यसको सुधार गर्न वीरगञ्जवासीको प्रतिनिधिका तर्फबाट आफूले आवाज उठाउने र मन्त्रीको हैसियतले यसका लागि सशक्त रूपमा बजेटका लागि आफू लाग्ने मन्त्री लिम्बूको दाबी नै थियो।
यो विषय मैले हेरेँ, मैले हेरिसकेँ, पुनर्निर्माण गर्नुपर्ने जरुरी देखियो। त्यसको लागि चाहिँ मैले चाहिँ माननीय प्रधानमन्त्रीलाई यसको जानकारी पनि गराउने, अर्थमन्त्रीलाई यसको जानकारी गराएर थप बजेटको व्यवस्थापन गरेर चाहिँ यसको सुधार विस्तारको लागि केही न केही गर्नुपर्छ भन्ने किसिममा यो वीरगञ्जवासीको तर्फबाट चाहिँ एउटा प्रतिनिधिको हिसाबले मैले आवाज उठाउँछु र मन्त्री भएको नाताले त्यसको लागि चाहिँ सशक्त रूपमा चाहिँ बजेटको लागि चाहिँ त्यहाँ चाहिँ के अरे कार्यक्रमहरू अगाडि बढाएर चाहिँ सुधार विस्तार गर्ने क्रममा मेरो चाहिँ प्रतिबद्धता रहन्छ, म त्यसमा लाग्छु।
हुन त मन्त्रीको प्रतिबद्धता धेरैले पत्याएका छैनन्। यसअघि पनि मन्त्री बनेकाहरूले यस्तै कुरा भन्ने गरेको, तर ती कुरा बोलीमा मात्र सीमित हुने गरेको भन्दै सर्वसाधारणले अब भने ती कुरा पत्याउन छाडेको प्रतिक्रिया दिएका छन्। अहिले नारायणी रंगशालाको चारैतर्फका पर्खाल भत्की रंगशाला अस्तव्यस्त भएका कारण खेलाडीहरू थप मारमा परेका छन्। जीर्ण अवस्थामा पुगेको रंगशालाको स्तर उन्नतिका लागि मध्यमाञ्चल खेलकुद विकास समितिले 2 अर्ब 6 करोड 43 लाख 50 हजारको डिपिआर तयार पारी 4 वर्ष अगाडि नै नेपाल सरकारलाई बुझाएको थियो, तर अझ पनि निर्माण कार्यको लागि यसले पूर्णता पाएको छैन। यस्तोमा रंगशाला राम्रो रहिदिएको भए अन्य ठाउँमा हुन लागेका गोल्ड कप आज यही रंगशालामा हुने थियो। यस्तै नेपालको दोस्रो ठूलो रंगशालाको रूपमा चिनिने यो रंगशालामा खेल्ने पूर्वाधार नरहेको खेलाडीहरूको गुनासो छ। प्रजातन्त्र स्थापना पश्चात खेलकुद मन्त्रालय लगायत खेलकुद परिषद, मन्त्री, प्रधानमन्त्री र वीरगञ्जका पूर्व मेयर विजय सरावगीले समेत केही नगरेको भन्दै खेलाडीहरू वर्तमान मेयरबाट रंगशाला सुधारको अपेक्षा राख्छन्।
यसपालिका मेयर पनि इन्ट्रेस्ट हुनुहुन्छ, उहाँले पनि सायद 40 लाख दिने कुरा मैले सुनेको होइन, र फिल्ड चाहिँ बनिरहेको छ। अब त्यो स्टेडियम राम्रो भइदिएको भए त आज यो ग्राउन्डमा हुन्थ्यो। त्यसले गर्दाखेरि सबभन्दा पहिला त हाम्रो प्रदेश सरकार एक नम्बर, दोस्रोमा चाहिँ राष्ट्रिय खेलकुद परिषद र अहिले भएका खेलकुद मन्त्रीजीहरूले चाहिँ धेरै विचार गरेर सोच्नु पर्यो। किन हाम्रो रङशाला भनेको काठमाडौँ पछि दोस्रो थियो। 2042 सालमा चाहिँ तेस्रो राष्ट्रिय खेलकुद हुँदाखेरि हामी त्यहाँ खेलेको र हरदम कुरा निक्लिँदाखेरि नेपालमा चाहिँ कुन ठुलो स्टेडियम रङशाला भन्ने कुरा आयो भने चाहिँ वीरगन्जको दोस्रोमा आउँछ, तर दोस्रो त आयो तर बस्ने खालको खेल्ने खालको ग्राउन्ड छैन। र मैले दोषै दिन पर्दाखेरि यो प्रजातन्त्र आइसकेपछि म चाहिँ खेलकुद मन्त्रालय लगायत खेलकुद परिषद र मन्त्रीहरू र अहिलेका पनि प्रधानमन्त्रीजीहरूलाई पनि म दोष दिन चाहन्छु र हाम्रो वीरगन्जको पनि स्थानीय सरकार जस्तो भनौँ, अब मैले अघि पनि नाम लिएँ, विजय सरावगीजीले पनि केही गर्नु भएन। अब हाम्रो मेयर हुनुहुन्छ अहिले, उहाँले पनि हेर्नु के गर्नुहुन्छ, हुन त उहाँको राम्रो देखिएको छ अहिलेसम्म, उहाँले गर्नुहुन्छ होला मलाई विश्वास लाग्छ। र म चाहिँ प्रदेश सरकारलाई पनि घोषणा गर्न चाहन्छु कि यो हाम्रो एउटा चाहिँ अब वीरगन्जको मात्रै नभएर 2 नम्बर प्रदेशको हाम्रो पनि सान हो र हामीले पनि केही गर्न सकेको छैनौँ। म पनि एउटा अन्तर्राष्ट्रिय खेलाडी भएको नाताले पनि चाहेर पनि केही गर्न सक्दैनौँ, किन हाम्रो हातमा केही छैन। र त्यसकारण चाहिँ अब होइन, म त यति पनि भन्छु कि होइन उहाँहरूले चाहिँ सक्नुहुन्न भने अब फिल्ड बनाउँछ, अहिले स्टेडियम बन्दैछ, यसलाई दीर्घ गतिमा बनाएर राष्ट्रिय खेलकुद परिषद हाम्रो चाहिँ प्रदेश सरकारले चाहिँ गरिदिए पनि नहुने कुनै ठुलो कुरा छैन। र यहाँ पनि कसैलाई कुनै क्लबलाई कुनै चाहिँ नगरपालिका छ उहाँहरूलाई पनि जिम्मा दिँदा पनि मलाई लाग्छ गर्न सक्छ होला।
रंगशालालाई बनाएर मात्र होइन, त्यसको संरक्षण र सम्वर्धन गर्न पनि आवश्यक छ। सङ्घीय सरकारले नारायणी रंगशालाको संरक्षण सम्वर्धन गर्न नसके सम्पूर्ण अधिकार आफूहरूलाई दिन वीरगञ्ज महानगरपालिकाले आग्रह गरेको छ। जीर्ण अवस्थामा रहेको रंगशालालाई मर्मत समार गर्न 1-2 करोड रुपैयाँले नपुग्ने भई यसका लागि ठूलो बजेटको आवश्यकता हुन्छ। महानगरपालिकाले यसका लागि एउटा डिपिआर बनाई पूर्ण रूपमा व्यवस्थित गर्न खेलकुद मन्त्रीलाई निवेदन गरिएको र मन्त्रीले यही भदौ महिनाभित्र यसका लागि पैसा निकासा गरिदिने आश्वासन दिएको महानगरपालिकाले बताएको छ।
भर्खरै चाहिँ नि खेलकुद मन्त्रीजीहरू पनि सँग मेरो भेटघाट भएको छ 2 दिन पहिले नै, र हामीहरूलाई उहाँलाई आग्रह गरेका छौँ कम्तीमा चाहिँ नारायणी रङशालालाई चाहिँ नि एउटा चाहिँ नि व्यवस्थित तरिकाले चाहिँ नि उ गर्नु पर्यो। खालि बनाएर मात्र छोडेर हुँदैन। सङ्घीय सरकारले यसलाई हेर्न सक्दैन भने कम्तीमा चाहिँ नि महानगरपालिकालाई, वीरगञ्ज महानगरपालिकालाई चाहिँ नि यसलाई चाहिँ नि सम्पूर्ण देखरेख गर्ने अथवा यसको सम्पूर्ण अधिकार महानगरपालिकालाई दिनु भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। यसका साथै जीर्ण भएकोलाई चाहिँ 1-2 करोड रुपियाँले पनि पुग्दैन थियो। अहिले रङशाला पुरा गर्नलाई अलि एउटा ठुलो बजेटको आवश्यकता छ र मैले उहाँ मन्त्रीज्यूलाई निवेदन गरेको छु कम्तीमा चाहिँ नि यसलाई चाहिँ एउटा राम्रो चाहिँ नि डिपिआर बनाइकन यसलाई चाहिँ नि पूर्ण रूपमा व्यवस्थित गर्नलाई चाहिँ निवेदन गरेको छु र मन्त्रीज्यूबाट मैले पनि आश्वासन पाएको छु चाँडै नै यो आउने भदौ महिनामै यसको लागि पैसा निकासा गर्ने भन्ने चाहिँ कुरो भएको छ।
नेपालको मध्य भागमा अवस्थित नारायणी रंगशालाले बोकेको महत्त्वलाई स्थानीय प्रदेश र केन्द्र सरकारले जुन गम्भीरताका साथ बुझ्नुपर्ने हो, तर त्यो नबुझेको देखिएको छ। यस रंगशालामा खेलकुद प्रतियोगिता सञ्चालन गर्दा देशैभर र देश बाहिरबाट पनि खेल हेर्न खेलाडी तथा खेलप्रेमीहरूको बाक्लो उपस्थिति हुने गर्दछ। यसबाट आर्थिक गतिविधि पनि बढ्ने र सुस्ताएको व्यापार व्यवसाय पनि चलायमान हुने स्थानीयको अपेक्षा छ।
नेपालको मध्य भागमा अवस्थित रहेको यस रङ्गशालाले बोकेको महत्त्वलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जुन गम्भीरताका साथ बुझ्नु पर्थ्यो त्यो हालसम्म पनि नबुझेको देखिएको छ। र खेलकुद नहुँदा स्वभावतः अहिले चाहिने आन्तरिक बजार सङ्कुचित हुँदै गइरहेको बेला खेलकुद भइराख्दाखेरि विभिन्न ठाउँबाट, देशकै विभिन्न भूभागबाट चाहिने खेलाडीहरू आउने, त्यसलाई हेर्नका लागि दर्शकहरू आउने र तिनीहरूका उपस्थितिमा स्थानीय बजार पनि गुल्जार हुने र यो सङ्कुचित भइरहेको बजार अझै चलायमान हुने थियो, जुन हुन सकेको छैन। हामी अपेक्षा गर्छौँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कैयौं प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गरेको नारायणी रंगशालालाई पुनः सञ्चालन गर्न सकेमा यसले मधेस प्रदेशकै खेलकुदमा आफ्नो महत्त्वपूर्ण योगदान दिन्छ। तथापि मधेस प्रदेशबाट दक्ष खेलाडी उत्पादन गर्न सकिने भए पनि यसतर्फ राज्यको ध्यान पुग्न नसकेकोले रंगशाला ओझेलमा परेको हो। यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट। हो, मुलुककै प्रमुख आर्थिक तथा व्यापारिक नगरी वीरगञ्जमा भएर पनि नारायणी रंगशाला जीर्ण बनेको छ। नेपालको मध्य भागमा अवस्थित नारायणी रंगशालाले बोकेको महत्त्वलाई स्थानीय प्रदेश र सङ्घीय सरकारले गम्भीरताका साथ बुझ्न नसक्दा र भएको खेलकुद पूर्वाधारको संरक्षण र मर्मत सम्भार नहुँदा खेलकुदमा वीरगञ्ज पछाडि परेको छ। साथै करिब 15,000 दर्शक क्षमताको नारायणी रंगशालाको अवस्था बिग्रँदै जाँदा अहिले यसैबाट दुर्घटनाको जोखिम समेत बढेको छ। तसर्थ यसतर्फ तिनै तहको सरकारको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।